सम्माननीय सभामुखज्यू, बारम्बार हाम्रो राष्ट्र, राष्ट्रियता र संस्कृतिमाथि प्रहार भइरहेकोले आज नबोली बस्न सकिनँ। सांस्कृतिक आक्रमणबाट राष्ट्र अतिक्रमण भएका हुन्छन्। कहिले कपिलवस्तु र लुम्बिनी मेरो भनेर छिमेकी देशले नक्सा कोर्ने, कहिले बुद्ध भारतमा जन्मेको भन्ने, अब हुँदा हुँदा नेपाल भारतको भाग थियो, सीता भारतकी छोरी हुन् भन्न पनि भ्याइसकेको अवस्था छ। यो सरकार किन कानमा तेल हालेर बसेको? सरकारले भारतलाई कूटनीतिक नोट पठाएर विरोध किन नगरेको र समाचार गलत हो भन्ने खण्डन किन नगरेको? भारतलाई रिझाउने नाममा दब्ने, राष्ट्रियतामा चुक्ने र राष्ट्रियतालाई गौण ठान्ने यो सरकारलाई छुट छैन। यसको नैतिकतामाथि प्रश्न उठ्छ। यो राष्ट्रप्रति हाम्रो माया छ, हामीमा राष्ट्रियताको भावना छ भने देशका लागि उठ्ने हरेक गलत कुराको विरोध गरौँ र कूटनीतिक पहल गरौँ र गर्व गरौँ। बुद्ध नेपालका छोरा हुन्, सीता नेपालकी छोरी हुन्, लुम्बिनी, कपिलवस्तु र जनकपुर नेपालमा छ र नेपाल कहिले पराधीन थिएन। धन्यवाद।